अहिले बजारमा हरेक सामग्रीको मूल्य वृद्धि भएको छ। नुनदेखि दाल, चामल, तरकारी, चाउचाउ, बिस्कुट लगायतका खाद्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। मूल्य वृद्धिका कारण विपन्न वर्गका परिवारलाई छाक टार्न धौधौ परेको छ। अस्वाभाविक मूल्यवृद्धि भएको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले अनुगमनलाई तीव्रता दिएको दावी गरेको छ। तर सरकारी अनुगमन प्रभावकारी देखिएको छैन। बजार अनुगमनको जिम्मेवारी पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग पनि स्रोत साधनको कमी र कानूनी जटिलताका कारण प्रभावकारी काम गर्न नसकिएको स्वीकार गर्छ।
अहिले सबभन्दा मुख्य समस्या भनेको होलसेलरले पनि बिल बिजक जारी नगर्ने र रिटेल जुन चाहिँ खुद्रा व्यापारीहरू छ उनीहरूले पनि उपभोक्ताहरूलाई बिल बिजक जारी नगर्ने अवस्था रहेको छ। सबभन्दा समस्या यहाँनिर हामीले देखेका छौँ। हामी बजार अनुगमनमा जान्छौँ, सबै कुराहरू हेर्छौँ, बिल बिजकै छैन। त्यहाँनिर होलसेलले कतिमा किने ल्याएको थियो, त्यसलाई रिटेलमा कतिमा दियो र वास्तवमा कन्ज्युमरले कतिमा पायो त भन्ने कुरालाई विश्लेषण गर्नलाई हामीले बिल बिजकको अभाव छ। कुनै व्यापारीको इन्टेन्सन होला, ठग्ने खालको कसैको प्रवृत्ति होला, तर त्यसबाट निरुत्साहित गर्न त व्यापारी पनि अलिकति, किन्ने मान्छे पनि अलिकति सचेत हुनु पर्यो।
उपभोक्ता अधिकार कर्मीहरू भने सरकारी अनुगमन चर्चा कमाउन र औपचारिकता निर्वाह गर्नका लागि मात्र भएको टिप्पणी गर्छन्। नीति बनाउने तर कार्यान्वयन नगर्ने परिपाटीको अन्त्य नभएसम्म औपचारिक अनुगमनले मात्र कुनै प्रभाव नपर्ने उनीहरूको भनाइ छ।
वास्तवमा राज्यका उपल्लो निकायदेखि लिएर स्थानीय निकायसम्म जबसम्म म्यानेजमेन्ट व्यवस्थापन राम्रो हुँदैन र हामीले वास्तवमा आफ्नो इच्छा शक्तिले केही गरौँ भने हामी जबसम्म मनमा लिँदैनौँ, यो झाडा टार्ने काम मात्रै हुन्छ। नेपालमा बनेका, नेपालमा उत्पादित भएका, यो देशमा उत्पादित भएका सामानको त हामीले गरौँला अनुगमन, तर उताबाट छिमेकी राष्ट्रबाट आएका, अन्य राष्ट्रबाट आएका सामग्रीहरूको चाहिँ हामीले कसरी अनुगमन गर्दा यदि स्रोतमै त्यसको व्यवस्थापन भएन, स्रोतमै त्यसको कडाइ भएन भने त वास्तवमा समस्या छ त्यहाँनिर।
नागरिकको अधिकारको संरक्षण गर्नु सरकारको दायित्व हो। बजारमा देखिएको विकृति अन्त्य गर्दै उपभोक्ताको दैनिकी सहज बनाउने कर्तव्य पनि सरकारकै हो। तर बजारमा व्यापारीहरूले मनोमानी मूल्य वृद्धि गर्दा पनि सरकारले नियन्त्रण गर्न सकेको छैन। औपचारिक अनुगमन भन्दा पनि नीतिगत सुधार गर्दै नागरिकलाई सुविधा दिन र बजारमा देखिएको विकृति रोक्न सरकारले तदारुकता देखाउनु जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा लामिछाने, काठमाडौँ।